Guys, welcome to my new vlog. आज चाहिँ म टक्क मेरो मामा होइन न्युजिल्यान्ड आउँदै हुनुहुन्छ, ल्यान्ड हुनु भइसक्यो।
After long time.
म त्यही भएर हतार हतारमा पुरा रेडी हुँदैछु। लगभग 1.5 मन्थ पछिको भेटाइ मामा भान्जाको न्युजिल्यान्ड एयरपोर्ट अकल्यान्ड जाँदैछु, हतार हतार रेडी हुँदैछु। ओके, अरू कुरो सबै भ्लगमा भन्नुहुन्छ, सब हेर्नुहोस् है। एयरपोर्टहरू पनि देखाउँछु म सकेको जति। म चाहिँ फाइनली है रेडी भएँ, मामालाई लिँदा जाँदैछु एयरपोर्ट, अकल्यान्ड एयरपोर्ट। माइजू, म अनि मेरो रुममेट राजन दाई। कपाल पनि के हो के हो, कपालसँग नसुहा हो कि के हो यो? फिल भइरहेको त नि ल।
खुसी लागिरह।
वा कति खतरा एक्साइटेड हो ए बुढी।
लो कहाँ हो नि? ए भान्जा भान्जा
ल हाम्रो मामा एकदम एक्साइटेड हुनुहुन्छ होइन, मामालाई भेट्न जाँदैछौँ। बुढीलाई बोलाएको, बुढीले देख्दै हेर्दै ओ हेलो। ल हामी गयौँ है, बाई बाई।
तपाईँ घरबाट निस्क
ल हामी फाइनल्ली अब मामालाई लिन चाहिँ रुमबाट निस्क्यौँ।
भगवान्,
गएर त्यहाँ टक्क भेट्नु पऱ्यो मामालाई होइन, के के हुन्छ।
रोशनीको पनि फोन उठ्छ होला है भान्जा। देख्नुभयो बाबु, नानीको फोनै उठेन।
क्या यार त्यो मोटीको ज्यानले छेकिदिइहाल्यो नि बाइक, यस्तो दामी हुन्छ जान्न। ल हाम्रो मामा चाहिँ यहाँ पुरा एक्साइटेड भएर फुल लिन जाँदै हुनुहुन्छ वुलवर्थमा। अनि के भन्नुहुन्छ त नि भेट्ने बित्तिकै ल भनिदिनु त एकचोटि भ्लगमा।
भेट्ने बित्तिकै म गएर हग गर्छु सुरुमा, अनि हाँस्छु होला पक्कै पनि, चुप पनि गर्छु।
अनि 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 चुप्पा नि चुप्पा, चुप्पा त गर्नु पऱ्यो नि। ल हामी फुल लिन आएको छौँ यहाँ।
भिडियो बनाइदिनु चाहिँ भान्जा नि हो फेरि, भिडियो बनाइदिनु चाहिँ भान्जा नि हो।
के अरे माइजू? भिडियो त अब यही भ्लगमै हुन्छ भिडियो, अरू भिडियो चाहिँ दाइले बनाउनुहुन्छ। ल ए बा बवाल खयो। कति रहेछ दाइ
मजाको छ नि हेर्नु। त्यसको 65।
जम्मा?
यो लिने क्या माइस।
आम्मा।
प्लान्टहरू नि हेरौँ न, क्युट वाला टाइपको।
ल हामी यहाँ बुके हेर्दैछौँ।
यो त अलि सुहाउँदैन भाइ।
यस्तो क्या जरा तपाईँले समातेको।
यिनीहरू पनि ठिक छ र माइजू, यो रोजमा राम्रो बक्समा टक्क दिनु। यो दियो भने त हरिबै भयो।
यो पानीमा केमा?
पानी छैन होला दाइ, छ?
पानीमा छ यो।
ओ त्यो सेतो नि दामी है, यो सेतो बुके पनि रेडी भयो। कुन कुन कलर घर माइजू?
अब बाटोमा
Pink, yellow, red.
यो Red
माया चाहिँ बेसरी गर्ने हो।
साथीदेखि लिएर बुढादेखि लिएर अनि अब चाहिँ के अरे अब यहाँ पर्मानेन्टै झन् पनि रहेछ क्या उनीहरूको स्टिकरहरू। सुरज नानी हुनुभयो भनेर कि पक्कै तपाईँहरू दुईजना प्लान गर्नु माइजू स्क्यामर्समा है।
तपाईँले हान्छु भन्नुभएको थियो, मैले उल्टै हान्दैछु क्या। अनि कहाँ आफ्नो मामा आउला नजाने भन्ने कुरो हुन्छ भनेको क्या।
त्यो त हो, तर काम पनि हुन्छ नि त।
काम पाइरहेको छ अब।
भनेपछि म भेटेँ
ल हामी वुलवर्थबाट चाहिँ भर्खर मामाको लागि बुके लिएर आयौँ गाइस। अब चाहिँ सिधै एयरपोर्ट। हाम्रो यहाँ मान्छे एक्साइटेड भएरै पुरा बुके होइन रेडी हुँदै
बुक बनाउँदै म रेडी भयो होला मेरो।
रेडी भयो। ल के भन्नुहुन्छ फेरि एकचोटि भनिदिनु न त, यसो माया गरेर मेरो सब्सक्राइबरहरूलाई के भन्नुहुन्छ त नि?
अब म बुके लिएर आउँदैछु माया तपाईँलाई लिनलाई। मेरो भान्जाको युट्युब च्यानल चाहिँ सबैजना सब्सक्राइब गरिदिनु होला।
Thank you, thank you.
अनि हाम्रो नयाँ भ्लग नि हेर्ने, मामालाई रिसिभ गर्न लाग्यो होइन एन्डिङसम्म आज।
मामा रिसिभ गर्न लागेको भ्लगहरूमा त्यसमा चाहिँ म एयरपोर्टको एक दुईवटा सिस्टमहरूको बारेमा पनि हाल्छु होइन। कोही नयाँ नयाँ आउँदै हुनुहुन्छ भने त्यो भ्लग हेर्नु न, त्यसमा डिक्लेरेसन फर्मको बारेमा पनि भनौँ न नि त।
धेरै कुराहरू काम लाग्छ होइन, युजफुल हुन्छ।
धेरै कुराहरू काम लाग्छ, युजफुल हुन्छ।
हजुर हजुर हजुर। बाहिर घोट्ने ब्रस त टोइलेटको मुनि छ कि उसमा ऊ मुनि?
गाइस यो चाहिँ मोटर वे है। कतिको मोटर वे हो त? 80को?
यतिको।
80 65 हान्यो भने गयो।
राजु भान्जा त छ खानालाई नै लिनलाई चल्ने
यो मोटरवेको रुल चाहिँ एकदम कडा छ यहाँको होइन, रुलहरू चाहिँ
हजुर
हाम्रो फ्यामिली हुन्छ नि सुरु पिज्जा मनिषालाई त हिँड्छु भयो, मलाई याद म आएँ।
बवाल छ, बवालै छ रुलहरू चाहिँ होइन। एकदम ध्यान दिनुपर्छ कि 80 100 कहिले कति कहिले कति भनिरहेको हुन्छ। भर्खर भर्खर यो लर्नरहरूले त चलाउनु सक्दैन कि मोटरवेमा है।
चल
ए ओ गो हो गाइज, एउटा खुसी खबर, म पास भएँ कि। लेखिँदा पास भयो। अब ट्रायलमा चाहिँ केही समयमा अबको 4-5 महिनापछि ट्रायल दिन्छु म। त्यसमा पनि पास भयो भने चाहिँ टक्क लाएर कोक सोक हानिन्छ मासु चिउरा।
गाडी किनेर होइन
होइन कहाँ गाडी त अहिले किन्दिनँ माइजू म त, गाडीको लागि पैसै छैन क्या।
फेरि हावा आयो।
मामा पनि कति एक्साइटेड होला होइन, तर मलाई त के लाग्छ नि मामालाई माइजूलाई भेट्न भन्दा नि भान्जोलाई भेट्न एक्साइटेड हुनुहुन्छ जस्तो लाग्यो कि।
कता भान्जाले नै गरेर जुत्ता किनेर welcome भनेर केही होइन, जसले भने नि एउटै त हो।
एउटै हो। ऊ चपल त्यो थुतुनै नमिलेको बाइक जस्तो छ त यार।
डिक्की भएको बाइकहरू पनि आउँछ।
डिक्की भएको बाइक। ल न्युजिल्यान्डको सबैभन्दा लङ्गेस्ट टनलभित्र आएको छौँ हामी। कति मिटर छ त थाहा छ?
3 किलोमिटर 2 किलोमिटर 3 किलोमिटर
ओए मा कसम त्यत्रो छ, खतरा ठुलो हुने है।
2-3 किलोमिटर छ।
नेपालमा चाहिँ कतिको बनेको? 1 पोइन्ट कति किलोमिटरको बनायो हो क्या? सही हो नि, 3 किलोमिटर 80को स्पिड, 80को स्पिड 80 गयो है। मेरो फेभरेट गाडी गयो
त्यो लेन चेन्ज गर्न मिल्दैन के।
है। ए त्यस्तो हो के हो, के के रुलहरू पनि थाहै हुन्न।
यो ब्ल्याकवालाले
चेन्ज गर्न मिल्दैन कि लेन चेन्ज
किन
रुल माइजू यहाँको।
रुल। हजुर
अब कति टाइम होला त एयरपोर्ट आइपुग्न? 10 मिनट?
10-12 मिनट।
ओके, 10-12 मिनटमा मैले मामालाई भेट्दैछु।
त्यसले भन्छ टिकट बिनाले पायो होइन। अब
एकदम एकदम एक्साइटेड तरिकाले चाहिँ टक्क लगाएर हामी गएर भेट्छौँ। मोटर वे 100 स्पिड। तर म यहाँको रुल यस्तो म फिदा भएको छु कि यहाँ यो विदेशको रुल, तर केही चिज सिक्न चाहिँ विदेश आउन पर्ने रहेछ भनेर चाहिँ थाहा भयो कि बल्ल। नेपाल घाँस कहिले प्रगति हुन थाहा छैन। यस्ता तपाईँको यहाँ गाडी चलाउनु बानी भएपछि त नेपालमा त सकिन्न होला दाइ, गाह्रो पर्छ है, गाह्रो पर्छ।
गाह्रो पर्छ।
यस्तो यहाँ पुरै रुल एन्ड रेगुलेसनमा हिँडिरहेको बानी, अनि उहाँ त यताबाट नि स्वाट्ट उताबाट नि स्वाट्ट।
टर्न के अरे नेपालको उस हुन्छ नि पुरै टर्निङै टर्निङ के
अब हामीले अहिले यहाँ एकचोटि हर्न हान्यो भने येलो गाडीले फर्केर हेर्छ होला है, रिसाइहाल्छ नि किन हर्न हालिस् भनेर।
यो चाहिँ किन
अनि नेपालमा ट्याट्या र टुटु प्यापा र पुपु।
डोमिनोज रोटी पनि याद आउँछ।
मोमोको कसको मोमो?
अस्ति हामीले डोमिनोज रोडमा हेर्दा कसै
मान्छे म के अरे मोमो भन्दा मासु बाहिर राखिदिएछु निकालेर, तर बिहान राखिदिएको कि बिर्सेर।
घर के हो, घर हो कि ढलेको हो यो?
डिजाइन
हेलम्यान वर्ल्ड। ल हामी गाइस एयरपोर्ट आइपुग, एयरपोर्ट आयौँ क्या हो?
आइपुग्यो त।
अगाडि हो दाइ? ओके, एयरपोर्ट आइपुग्न लाग्यौँ, थोरै जस्ट 1.5 किलोमिटर बाँकी छ। ल फाइनली मामालाई नि भेटियो।
ल्याएको भएर रहेछ नि त मेरो त आउनुभन्दा अगाडि
अलिकति अगाडि आउनु भएको भए दक्षिणा अलिक पाइन्थ्यो कि, दक्षिणा दसैँमा।
दसैँमा।
तर माइजूले निराश चाहिँ पार्नु भएन दक्षिणामा चाहिँ, होइन दाइ? दक्षिणा चाहिँ गजबको दिनुभयो दसैँमा चाहिँ।
बिचरा दिएको के काम लाग्छ अनि एनिभर्सरी भएको छ कि
नेपालमा त्यही पनि आउँथेन होला नि।
नेपालमा भएको त कहाँ आउनु, नेपालमा एकचोटि पनि टिका लगाइएन नि नेपालमा त।
नेपालमा त बिहा नै भएको थिएन नि बाबु, बिर्सिनु भयो क्या हो? तपाईँले त मेरो मामाको बिर्सिनु भएको अरे नि।
अनि नाइ नाइ नाइ, बिहे भएर एउटा दसैँ नै मान्नु भएन र?
दसैँ मान्यौँ तर हामीले तपाईँहरू कति बेला आउनुभएको थियो अरे? तपाईँहरूको जुठो परेको थियो होइन र दसैँमा?
त्यसै।
होइन ए अँ त नि, हामी त दिदी भाटामा गएको होइन होइन, आमाले आफू भइन्जेल चाहिँ घरमा चाहिँ तिमीहरूले जबसम्म छुट्टिन तबसम्म म लगाइदिन्छु घरमा भन्नुभएको थियो। अनि फेरि घरमा कतिजना भान्जा भान्जी हुनुहुन्छ हाम्रो भन्नु त 10 जना होइन त।
ए 7-8 जना भान्जाहरू नि, केही नभए पनि भान्जाहरूलाई 500 त दिनै पर्यो।
अनि रक्षा र उनीहरूसँग गर्दा 10 जना पुग्नुहुन्छ होइन? 500 500
अनि कति गयो, 8500 त त्यसै जान्छ
अनि आमालाई दिने अनि दिदीहरूलाई लगाइदिनु पर्यो, भान्जाहरूलाई लगाइसी होइन, भिनाजुलाई लगाइदिनु पर्यो।
पर्यो। अनि
अनि आमाले आफूले रेस्पोन्सिबिलिटी लिनुभएको हो कि। अब त छुट्टी जस्तै त भयो नि मनोज मामा त्यहाँ, अब हामी यहाँ
त्यो नि हो, त्यो चाहिँ
बल्ल चाहिँ मिल्छ कि। अब नानीले ल्याउनु भएको थियो बिचरा आर्टिफिसियल फुल अझैसम्म छ।
आयो है पार्किङ ड्रप अप पिकअप टक्क लाएर। अब ल आर्टिफिसियल हो,
अँ सदाबहार
सदाबहार हुने भयो। सदाबहार।
त्यस्तै राम्रो हो यो नेचुरल भन्दा त।
नेचुरलमा मलाई बुके त्यो महँगो किन मन लाग्दैन। अघि भान्जाले देखाउनु भएको एकदम राम्रो थियो। त्यो तपाईँकै बर्थडेमा त्यस्तो दिनमा अब भान्जा बुके
मलाई त्यो चाहिँ सही लागेको थियो। म पन्जा लाउनु पर्छ कि
पञ्चा नि लाउँछु नि त।
ओके, अकल्यान्ड एयरपोर्ट, कङ्ग्रेचुलेसन माइजू।
पार्किङमा जाने हो नि त हामी त होइन?
पार्किङ हो,
नजिक छैन पार्किङ।
पहिला पार्किङ गएर अनि चाहिँ ए यो गाडीहरू त कति जान लाग्दा है? यो गाडीहरू चाहिँ डाइरेक्ट एयरपोर्टभित्र सामान लिन?
त्यो गाडी सिधै लिने मात्रै हो मान्छे सिधै।
ए ओके, आफै उठ्ने हो होइन टेक्नोलोजी।
यो उबरहरू जस्तो हो,
आमा ए त्यो लाइटमा तपाईँले देखाउनु भएको हो?
उता गएर टिकट लिने, उता गएर डाइरेक्ट पे गर्ने मात्र हुन्छ सिधै।
स्क्यान गरेको हो गाडीलाई।
ए कस्तो बवाल छ यार सिस्टम यार, ए टु जेड थाहा हुन्छ।
कति मिनट बस्यो सब
जति मिनट बस्यो नि सबै पैसा लिएरै छोड्छ एक घन्टाको।
ल यो चाहिँ अकल्यान्ड एयरपोर्टको पार्किङ स्थलमा आयौँ है हामी।
यता फुल।
यहाँ स्पिड चाहिँ खतरा हान्न मिल्दैन रहेछ, जम्मा 8 हो, 8 भन्दा बढी हान्नै मिल्दैन। ओ को आयो
ओइ म त मामा निस्किनु भयो जस्तो लाग्यो भाइ। अब त डस्टबिन छ कि छैन होला राख्नु भन्दा बाहिर
खै, हेर्दा त निस्किनु भयो।
हजुर
डस्टबिन।
ओके ल हामी टक्क बुके लिएर जाँदैछौँ। यो चाहिँ अकल्यान्डको एयरपोर्टको पार्किङ स्थलमा छौँ हामी होइन।
के अरे
पार्किङ स्थलमा आमा कति प्याक भएछ नि, राम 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 राम।
तपाईँको पनि त्यस्तै त भयो एक्सपिरियन्स होइन?
ओ ह्यान्डसी उल्टो पो रहेछ।
क्याप्चर गऱ्यो भने रिसाउन पनि सक्छ नि कोही कोही।
ओके फाइनली हामी लिफ्टमा आयौँ। चस्मा उल्टो भएछ क्या यहाँ, कपाल मिलाउने क्रममा।
अझै भेटेन
इमिग्रेसनमा हो कि केमा?
इमिग्रेसनमा हो।
ए ओके ल ठिक छ ल, मेन ठाउँ गएछ ढुक्क भयो।
ए ओके ल ल भिडियो कल सिडियो कल नगर्नु, त्यही पनि अहिले एकछिनमा गर्नु पऱ्यो।
ल हामी अब ल अब फाइनल कस्तो फिल भइरहेको त नि माइजू?
तपाईँ मलाई छिटो छिटो भेट्न मन लागिसक्यो।
हो आमामा एक्साइटेड। कति महिना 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 मात्रै है, वर्ष भएन, 7 महिनामा भेट्न पाउनु भने त कति भाग्य मानेर रहेछ त।
7 महिना आछि
छ्या मैले त जम्मा 3 महिनापछि भेट्न पाएको के
मेरा साथीहरूले आफू आएको 10 दिन 1 महिनामा बुढालाई बोलाए, म त अझै ढिलो बोलाएको।
हो है। ए ठिकै छ, तर माइजूको अगाडि चाहिँ म अलिक भाग्यमानी रहेछु, म त 3-4 महिना भेट्न पाएँ नि त।
किन अन्त म त एप्लाई नै गर्न टाइम लागेको नि त।
ल हामी चाहिँ डोमेस्टिक टर्मिनल, इन्टरनेसनल टर्मिनल, ऊ आयो है आयो इन्टरनेसनल डिपार्चर
डिपार्चर हो हामी अराइभल।
डिपार्चर ए अराइभलतिर जाने हो नि त है, के थाहा त मलाई। यो New Zealand valet business drop off and pickup Auckland Nepal valet. ए ल हामी आइपुग्न लाग्यौँ, आउनु माइजू, हराउनु होला फेरि।
हेलो मामा, where are you?
कति प्याक हो
टन्नै छ त मान्छे।
जाने होला है यो चाहिँ। हामी नि कुनै दिन यही ठाउँमा हुन्छ।
जाने अब त 4-5 वर्षमा त आउँछु म यहाँ।
त्यो मिठो बास्ना आयो।
इमिरेट चाहिँ जान मन लाग्यो मलाई, इमिरेट। मेरो चाहिँ सपना चाहिँ कतार एयरलाइन्स र सिङ्गापुर एयरलाइन्स पनि म चाहिँ चढ्छु चढ्छु छ के, यस्तो चढ्न मन लाग्यो त्यो दुइटामा। ल हेरौँ है, ट्याक्क मलाई मेरो बुढीले लिन आएको ठाउँ याद आयो क्या मलाई। ठ्याक्कै यही हो कि। अब मामालाई पनि हामी यहीँ लिन्छौँ, ऊ त्यहाँ अकल्यान्ड। ल है, कतापट्टि? यहीँबाट होला नि यहाँ।
ए यताबाट निस्केर म उता गएर बस्थेँ कि तपाईँलाई मन्सालाई कुरेर।
ल हेर, बा एक्साइटेड एक्साइटेड 100+ गरिदियो त है, एक्साइटेड त। ए मान्छे नै मान्छे चाहिँ हाम्रो यति बवाल छ नि अकल्यान्ड, यसरी प्लेनधरि झुन्डाएर राखिरह क्या।
धेरै नि एउटा मात्र कहाँ हुन्छ
ठ्याक हो,
खाली खाली जति
कडा एक्साइटेड हाम्रो मान्छे। आम्बो लौ हिँड्नु न लौ माइजू, जानु न लौ, जानु न, कस्तो होला। रुनु भयो क्या।
तपाईँलाई कस्तो चेन्ज भएको जस्तो लाग्नु भएको मलाई त। के हो के हो? अनि मलाई चाहिँ किन भएको त यो?
मामा कस्तो लाग्यो त न्युजिल्यान्ड, कस्तो लाग्यो?
चाइनिज ठिकै छ एयरपोर्ट है।
ल मामालाई लियो टक्क लाएर। अब कताबाट दाइ? सिधै हो? ल हेलो हेलो हेलो, मैले हेलो भनेको त सबले हेर्छ।
एक्साइटेड भएर चिच्याउनु भएको कि
हेर्नु त हात लगाएर मलाई त त्यो हेर्दा
म धकाल्छु नि त लगेज।
होइन, ठिकै हो मान्छे। ल गाइस, सामान लियो, लगेज लियो, हामी पार्किङतिर छौँ। ऊ कपाल गोलहरू त उहाँ मक्खै छन्। अब त कहाँ हामीलाई त बाह्रै दिन छोड्छ नि अब त, होइन त? तर बवाल हो यार यहाँको एयरपोर्ट यार, आम्मा सही यहाँको एयरपोर्ट चाहिँ ठिक छ। अब आउनुभयो, रङ्ग लाग्छ, अब 2-4 दिनपछि भङ्ग लाग्छ, चङ्ग लाग्छ, दङ्ग लाग्छ त्यसो चाहिँ। कहाँ
हामी ठिकै भयो कि नत्र यहाँ त
ठिकै टाइममा
कहाँ र माइजू?
एक घन्टा
ए मामालाई? अँ पर न, मेरोमा कुर्नु पऱ्यो पऱ्यो नि त।
तिम्रो पनि धेरै कुर्न पर्यो एकछिन।
मेरोमा झन् एकैछिनमा आएको थियो कि आमा, ऊ
तिमी चाँडै निस्क्यौ नि।
मामाकोमा त हामी हिँडेअनुसार त कुर्नु परेको हो, तर हामी ढिलै हिँडेको थियो कि मैले जहिले ढिलो गर्छु नि त।
तपाईँहरू हतारै हुनुभएको थिएन, रेडी नै हुनुभएको थिएन मामा चाहिँ। ल हामीले अहिले मामालाई लिएर अब रुमतिर जाँदैछौँ।
म यस्तो सोचेँ, इमेजिन के गरेँ थाहा, तपाईँ ठ्याक्कै पुगिसक्यो हुने कि म आउनुभन्दा अगाडि भन्दै सोचेँ।
ठक्क ठ्याक्कै म यतिखेर आएको थिएँ कि म
हाई,
यतिखेर गरेँ।
पुग्यो पुग्यो,
भर्खर त निस्किनु
ठिक छ, भर्खर निस्केको।
यो न्युजिल्यान्डको हेर्दा नि
अनि न्युज ए दामी छ कि त यार एयरलाइन्स है।
होइन, ढिलो त भएन, मान्छे धेरै रहेछ कि।
भयो नि माया, 7 बजिसक्यो, उज्यालो थियो यस्तो।
हो र?
अँ 7 बजिसक्यो। तपाईँलाई त यहाँ के अलिक ठिकै टाइम भयो जस्तो लाग्थ्यो होला होइन, उज्यालो देखेर।
4-5 बजे।
अँ।